हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशभर साधारणतया बदली रहेको छ। बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरू र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जनाइएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच अरब सागरबाट जलवाष्पयुक्त हावाको प्रभाव केही बढेको देखिएको जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाको भनाइ छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा अन्य प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। मनसुन सुरु भएको 2.5 महिना भइसके पनि राम्रोसँग भने वर्षा हुन सकेको छैन। पछिल्लो समय असार साउनमा हुने वर्षा भदौ असोजमा हुने गरेको छ। यो वर्ष पनि 15 दिन अगावै मनसुनको आगमन भएको थियो, तर भने अनुसारको वर्षा भने अझै हुन सकेको छैन। भदौ लागिसक्दा पनि पानी राम्रोसँग पर्न सकेको छैन। प्रक्षेपण अनुसार भयो भने यसपालि दशैंमा पनि वर्षा हुने देखिन्छ। यो वर्ष दशैंको घटस्थापना असोज 6 मा र विजयादशमी असोज 16 मा परेको छ। त्यसैले यसपालि हिले दशैं हुने सम्भावना देखिन्छ। गत वर्ष सन् 2024 मा मनसुनको प्रवेश 10 जुनमा भएर बहिर्गमन 12 अक्टोबरमा भएको थियो। औसत अनुमानमा नेपालमा मनसुनको प्रवेश जुन 13 अनि बहिर्गमन अक्टोबर 2 मा हुने गर्दछ। मनसुन भित्रिने र बाहिरिने अवधि एकैनासको देखिँदैन। कुनै वर्ष मनसुनको अवधि छोटो भएको तथ्याङ्कले देखाउँछ। सन् 1979 मा 24 जुनमा भित्रिएको मनसुन 73 दिनपछि 4 सेप्टेम्बरमा बाहिरिएको थियो भने सन् 2022 मा 5 जुनमा भित्रिएको मनसुन 134 दिनपछि 16 अक्टोबरमा बाहिरिएको थियो। चाँडै मनसुन प्रवेश हुँदा खास गरी कृषि कार्यका लागि राम्रो हुने बताइए पनि भनेअनुसारको पानी पर्न सकेको छैन। तर मौसमविदहरूले यो वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा धेरै पानी पर्ने प्रक्षेपण गरिरहेका छन्। सरदरभन्दा धेरै वर्षा हुने सम्भावना धेरै रहेको, तर सामाजिक सञ्जालमा कतै कतै देखिएको जस्तो 30 वर्ष यताकै भीषण वर्षा हुनेछ भनेर नभनेको मौसम विभागका प्रवक्ता विभूति पोखरेल बताउनुहुन्छ। सामान्यतया मनसुन सक्रिय हुँदा 15,000 देखि 16,000 मिलिमिटर वर्षा मापन गरिन्छ। गत वर्ष पनि सरदरभन्दा धेरै पानी परेको थियो। यो वर्ष 17,000 मिलिमिटर भन्दा धेरै वर्षा भयो। सन् 2023 मा 1570 मिलिमिटर वर्षा भएको अधिकारीहरूले बताएका छन्। सन् 2024 मा केही अनौठा घटनाक्रम पनि देखिए। जुलाई 7 र 8 मा 24 घण्टाको अवधिमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर क्षेत्रको दोधारा वर्षा मापन केन्द्रमा 624 मिलिमिटरको अति भारी वर्षा रेकर्ड गरिएको थियो भने सेप्टेम्बर 26 र 29 को 4 दिने अवधिमा भएको भारी वर्षाले काठमाडौँ र वरपरका जिल्लामा व्यापक जनधनको क्षति भएको थियो। सन् 2024 मा मनसुनको अवधिभरि भएका बाढी पहिरोका घटनामा परी 495 जनाको मृत्यु भएको थियो। यो वर्ष समेत सरदरभन्दा धेरै पानी पर्ने प्रक्षेपण गरिएको भए पनि हालसम्म ठूलो पानी भने पर्न सकेको छैन। अझै मनसुनको अवधि बाँकी रहेकाले पानी पर्न सक्ने सम्भावना अति धेरै रहेको छ।